होइन, मुख्यतया नेपालको भूमिमाथि चीन र भारतले जो निर्णय गर्यो, नेपालले पटक पटक कूटनीतिक नोट पठाउँदा पनि बेवास्ता गर्यो र नेपालको सार्वभौम अधिकारमाथि हस्तक्षेप गर्यो। त्यसको विरुद्धमा हामी नागरिक स्तरबाट चाहिँ यो विरोध स्वरूप अहिले पहिलो चरणमा यो मार्च पास हो होइन, लैनचौरबाट बालुवाटारसम्म। त्यसपछि चाहिँ हामी जनताको तर्फबाट चाहिँ उहाँहरूलाई अर्को एउटा ज्ञापन पत्र पनि दिन्छौँ। त्यही कार्यक्रम भयो।
ज्ञापन पत्र कहिले बुझाउनु भएको छैन अहिलेसम्म?
बुझाएको छैन, आज र्याली मात्रै हो। हामी अर्को टाइम चाहिँ यसमा चाहिँ हेरौँ चीन र भारतको प्रतिक्रिया के आउँछ। अहिले चाहिँ समग्र नेपालभरिबाट यसको विरोध भइरहेछ होइन। अब अझै पनि चीन र भारतले चाहिँ यो विषयमा सच्याउने समय अब उसलाई भएको हुनाले दुई चार दिन हेरौँ, हाम्रो तर्फबाट ज्ञापन पत्र चाहिँ त्यसपछि हामी बुझाउँछौँ।
होइन, हाम्रो देशबाट जसरी यो अब त्यो नेपालको भूभाग प्रयोग गरेर व्यापारिक क्षेत्रमा गर्ने भन्यो नि, त्यस पछाडि सर नि चाइनालाई थाहा नभएको भन्ने कुरा छ, कता कता टिप्पणी भयो, के लाग्छ यहाँलाई यो विषयमा?
चाइनालाई थाहा नभएको भन्ने कुरा चाहिँ होइन। किन होइन भने 2072मै सुशील कोइराला प्रधानमन्त्री हुनुहुँदा चाहिँ लिपुलेखको विषयमा 15मा उनीहरूले पहिलोपल्ट निर्णय गर्दाखेरि नै औपचारिक कूटनीतिक नोट प्रधानमन्त्री स्वयंको हस्ताक्षरमा गएको छ होइन। तर अर्को महत्त्वपूर्ण कुरा के हो भने कि चीन जस्तो राष्ट्र आज दक्षिण एसियाको अभिभावक राष्ट्रलाई भारत र नेपाल बिचको एउटा स्टेट म्यापमा सम्झौता हुँदाखेरि त्यो सुस्ता क्षेत्र र लिम्पियाधुरा क्षेत्र डिस्प्युटेड एरियाको रूपमा चाहिँ स्वीकारिएको छ। अनि चीन जस्तो अभिभावक राष्ट्रलाई थाहा नहुने कुरा हुन्छ। यो चीनको, यो दक्षिण एसियाको, पहिला हामीले भारतलाई भन्थ्यौँ, यो हेपा प्रवृत्ति चाहिँ बढी चीनको भयो। अहिले हामीले भन्दा भन्दै पनि चीनले चाहिँ सानो राष्ट्रको अस्तित्व बाँकी राख्दिनँ भन्ने खालको चाहिँ सङ्केत गरेको रूपमा चाहिँ हामीले हेऱ्यौँ। त्यसकारण हाम्रो यो प्रदर्शन चाहिँ विशेष गरी चाहिँ चीन सरकारको ध्यान आकर्षणको लागि अब चिनिया दूतावास मार्फत हेरौँ, कोसिस हाम्रो रहन्छ। यहाँ चाहिँ अहिले चाहिँ हामी बढी भारतलाई भन्दा पनि चीनलाई बढी जिम्मेवार देखाउँछौँ होइन। चीनले बढी थाहा हुँदा हुँदै हामीले चीनप्रति जुन विश्वास गर्थ्यौँ, भारतप्रति त हाम्रो विश्वास कहिले पनि थिएन, उसकै कारणले यो भयो होइन। अहिले चाहिँ भारतको हस्तक्षेपकारी नीतिलाई चीनले स्वीकार गर्यो, यो हामीलाई चाहिँ मान्ने हुँदैन। यो चाहिँ हाम्रो चीनप्रतिको बढी आपत्ति हो। चीनले चाहिँ विशेष गरी यो निर्णय उसले चाहिँ पुनरावलोकन गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो। अब यद्यपि हेरौँ, चिनिया विदेश मन्त्रीले पाकिस्तानको समकक्षीसँगको वार्तामा हाम्रो यो द्विपक्षीय सम्झौता तेस्रो राष्ट्रलाई चाहिँ घात पुर्याउने खालको होइन भन्नुभएको छ होइन। अब यसमा चाहिँ अब नेपाल सरकारलाई पक्कै पनि उहाँहरूले पनि एकपल्ट बुझ्नुहोला, अथवा नेपाल सरकारको अहिले भ्रमण हुँदैछ होइन, चीनमा चाहिँ साङ्घाई सहयोग सङ्गठनमा जो भ्रमण हुँदैछ त्यहाँ पनि नेपाल सरकारको तर्फबाट प्रधानमन्त्री स्वयं जाँदै हुनुहुन्छ, उहाँले पनि कुराकानीहरू राख्नुहोला। अब त्यहाँ भारतका प्रधानमन्त्री पनि आउनुहुन्छ। त्यसकारण लिपुलेख त्रिपक्षीय सम्झौतामा रूपान्तरण हुनलाई चाहिँ बाँकी हुन पनि सक्छ। पहिलो चरणमा द्विपक्षीय भयो, अब नेपालले थप पहल कदमी लियो र चीन र भारतले पनि कोसिस गर्यो भने त्रिपक्षीय सम्झौता हुन सक्छ। त्यो चाहिँ नाका, किनभने हाम्रो नेपालको आवश्यकता भनेको त एउटा चीन र भारत बिचको चाहिँ गतिशील पुलको होइन, हामीले कनेक्टिभिटीमा चाहिँ सम्झौता गरिसकेका छौँ। त्यसकारण नेपाललाई फाइदा कसरी हुन्छ भन्ने कुरा चाहिँ हाम्रो पहल कदमी पनि हो। तर यहाँ अहिले बढी चाहिँ उत्तर राष्ट्रको बढी हस्तक्षेप जस्तो नि देखिएको, मिचा हेपा उसको चाहिँ त्यो अहिलेसम्म देखिया थिएन, देखिन सुरुवात गर्यो।
अब यो हाम्रो पार्टी नेपालसँग भएर र तपाईँहरूले यो अभियान गरिरहनु भएको छ, कति ठुलो दबाब पर्छ जस्तो लाग्छ यहाँलाई, सरकारलाई, भारतीय सरकार, चिनिया सरकारलाई, तपाईँहरूको यो आन्दोलन?
अनि यो जनस्तरीय, यो नागरिक, यो देशभक्त नागरिक मञ्चको तर्फबाट हो यो कार्यक्रम। हामीले अहिले जनस्तरीयबाट नै ज्ञापन पत्र बुझाउने पनि जनस्तरबाटै हो, व्यापक हस्ताक्षरसहित हामी बुझाउँछौँ। प्रभाव कति पर्छ भन्दा पनि हामीले नेपालको सार्वभौमिकतामाथिको चाहिँ अधिकार राख्ने हो कि हाम्रो संविधानले दिएको अधिकारले हामीले उपयोग गरे हो, हामीले आफ्नो जिम्मेवारी बोध गरे हो होइन। त्यसकारण सिङ्गो राज्य लागेको छ, नलागेको होइन, राज्य लागेको छ, तर राज्यको तर्फबाट अझै पुगिरहेको छैन। राज्यलाई पनि नागरिकको बल नपुगिरहेको पनि हुनसक्छ। यो त राज्यको कुरा हो। भोलि उस्तै पऱ्यो भने लडाइँ गर्नै परेकै स्थितिमा त राज्यले नागरिकहरूलाई अपिल गर्छ नि त होइन। त्यसकारण राज्यको पनि बल पुगिरहेको जस्तो चाहिँ मलाई लाग्दैन, राज्य आफैमा दबावमा भएको बुझिन्छ। त्यसकारण नेपाल सरकारलाई, राज्यलाई आम नागरिकहरूले चाहिँ समर्थन गर्नुपर्छ र राज्यको ध्यान आकर्षण पनि गराउनुपर्छ भन्ने विषय पनि हो।
खास यो सरकारले उठाउनु पर्ने विषय, सदनमा उठाउनु पर्ने विषय हो सर।
होइन, हामी पनि सरकार हो नि।
अब यति बेला
सरकार भनेको सांसद राजकीय पदमा बसेको मात्र होइन नि, आम नेपाली सार्वभौम नागरिक सबै हामी सरकार हो।
होइन, मैले भन्नु खोजेको सदनमा चाहिँ यो कुरा आवाज उठेको सुनिएन, किन यो, किन भयो?
होइन, सदनमा आवाज अब केहीले उठाउनु भएको छ, पार्टीगत रूपमा उठाएको छैन। अब काङ्ग्रेस, एमाले, माओवादी मेजर पार्टीहरूले चाहिँ अब पार्टीको तर्फबाट उठाउनु पर्ने हो, जस्तो विपक्षी दलको नेताले सम्बोधन गर्नुपर्ने हो मुख्यतः, होइन। अब पार्टीको तर्फबाट त गगन थापाजीहरूले बोल्नु भएको छ, योगेश भट्टराईजीहरूले बोलिरहनु भएको छ, होइन। तर पार्टीकै तर्फबाट एउटा राष्ट्रिय स्तरमा सम्बोधन हुने गरेको त्यो माग चाहिँ भएन।
व्यक्तिगत रूपमा बोल्नुभएको
त्यसकारण म त अझ विपक्षी दलको नेता प्रचण्डजीलाई भन्न चाहन्छु कि विपक्षी दलको तर्फबाट यो लिम्पियाधुरा क्षेत्र है, पहिलो त अहिले लिम्पियाधुरा त्यो क्षेत्रको लिपुलेखलाई त्रिदेशीय नाका भनेर व्याख्या गरियो, त्यो होइन। लिपुलेख त्रिदेशीय नाका हुँदै होइन,
खास के हो त्यो भन्नु त?
त्यो पूर्णतया नेपालको, त्यो चिनसँग, चिन र नेपाल बिचको द्विपक्षीय नाका चाहिँ हो, त्यो त्रिपक्षीय भारतसँग जोडिएको नाका होइन नि, होइन।
अब यो लिपुलेखको नाका व्यापारिक केन्द्रबाट भारत र चाइनाले सम्झौता गरिसके पछाडि व्यापारिक केन्द्र बनाउने भनिसके पछाडि नेपालले विरोध गर्दा गर्दा बिआरआई सम्झौतासँगको केही कुराहरूमा भाँडभैलो हुने सम्भावना देख्नुहुन्छ कि छैन?
त्यो हुनसक्छ नि,
धेरै धेरै धेरैजनाले यो आकलन गरेका छन् कि।
अनि त्यो हुनसक्छ नि। त्यो मात्र होइन, हाम्रो नेपालको उत्तरप्रति जो विश्वास थियो त्यो विश्वासमा चाहिँ अब सङ्कट उत्पन्न भयो, होइन। अब यो त्रिपक्षीयमा रूपान्तरण भयो भने भयो। अब नेपाली जनताले, नेपाल सिंह सरकारले अब श्वेतपत्र नै जारी गरेर, होइन, मैले अघि भन्दै थिएँ प्रचण्डजीले संसदमा चाहिँ यो लिम्पियाधुरा क्षेत्रको विषयमा श्वेतपत्र जारी गर्नुपर्छ हाम्रो हो भनेर। जसरी 77मा नक्सा जारी भयो नि, हो त्यसै गरी त्यो नक्सालाई आधार मानेर चाहिँ नेपाल सरकारले श्वेतपत्र जारी गर्नुपर्छ। अब विपक्षी दलको नेताले यो विषयमा चाहिँ आवाज उठाइदिए, तपाईँले भने जस्तो कुरा पनि हुन्थ्यो। अब अर्को कुरा बिआरआईमा के होला त? मानव यत्रो आवाज उठाउँदा उठाउँदै राज्यले भोलि नागरिकलाई पनि अपिल गर्दा गर्दै नेपालको त नीति भनेको युद्ध नीति होइन, होइन, हाम्रो त वार्ता कूटनीति हो, हामी पञ्चशील मान्छौँ, होइन, हाम्रो चाहिँ असंलग्न परराष्ट्र नीति छ। त्यसकारण भोलि यति गर्दा पनि चीन र भारतले मानेन भने त हामीले गर्ने के हो भन्दा तेस्रो राष्ट्र हामीले अमेरिकालाई गुहार माग्न पर्ने स्थिति हुनसक्छ कि, किनभने 1955मा अमेरिकाले नै नेपालको संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हुने चाहनालाई अमेरिकाले पुरा गरिदियो हो नि। दक्षिण भारतले त्यो बेला अवरोध गरेको थियो, रुसले समेत त्यो भिटो शक्ति प्रयोग गरे कि नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र बन्न हुँदैन भनेर। त्यसको बदला 1955मा जसरी अमेरिकाले नेपालको पक्षमा भिटो शक्ति प्रयोग गरेर नेपाल राष्ट्र आज कम्तीमा यो अवस्थामा छ, त्यसकारण पनि चीन र भारत सच्चिएन भने हामी अमेरिकासँग चाहिँ हारगुहार गर्न जानुपर्ने स्थिति हुन्छ। त्यसकारण त्यो समयमा बिआरआई भन्ने कुरा हुँदैन। हो ल, यसो बोलौँ, यसो प्रश्न दुईजनाले सोध्नु होला।
ल सुरुवात गर्नुहोस्।
भयो।
सर, यो आज यो प्रदर्शनको तपाईँहरूको उद्देश्य चाहिँ के हो?
नमस्कार यहाँहरू सबैलाई। नेपाली जनता, सुरक्षाकर्मी र पत्रकारहरूलाई उच्च सम्मान गर्दै म के भन्न चाहन्छु भने नेपालमा 2007 सालदेखि अहिलेसम्म विदेशीहरूलाई गाली गरेर नेता बन्ने जुन प्रचलन रहिआएको छ, गाली गर्ने सुरुङ युद्ध पनि भए, विभिन्न विस्तारवादका कुरा भए, सबै सम्पूर्ण कुरा हुँदाहुँदै पनि अहिले हामीलाई टटकारो रूपमा हाम्रो लिम्पियाधुरा लिलुपेकमा जुन दुईटा देशहरूबाट कामहरू भएर हामीलाई बाइपास गर्ने, हाम्रै जमिनलाई युज गरेर हामीलाई बाइपास गर्ने जुन षड्यन्त्र भइरहेको छ, त्यसको विरुद्धमा हाम्रो भूमि हाम्रो हो, हामीलाई अन्जानमा राखेर हामीलाई हेपेर यो कार्य गर्न उहाँहरूले जुन खोज्नु भएको छ, विशेष गरेर चीन र भारतले, त्यो असाध्यै निन्दनीय छ। यो ठुलो बलमिच्याइ भएको छ, ठुलोले सानोलाई मिच्न पाइँदैन। हामी पनि अन्तर्राष्ट्रिय जगतमा सार्वभौम राष्ट्रका नागरिक हौँ।
त्यसको लागि हामीले बुलन्द आवाज उठाउनुपर्छ भनेर हामीले यो कार्यक्रम गरेका हौँ। यति भन्दै मैले मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ।
यहाँको भनाइ के छ यो विषयमा?
हजुर नमस्कार। अब भनाइ मैले भन्नुभन्दा पनि यसो नेपालीहरूले देख्ने हो भने त बुझिहाल्नुहुन्छ यहाँ हेरेर। अब मैले भन्नुपर्दा हामी नेपालीहरूले हाम्रो भूभाग जसरी ठुलो दाई भनेर भारतले अथवा चाइनाले हामीलाई भनिरहनु भएको छ, हाम्रो दाई भनेर भनिरहनु भएको छ, दाईको व्यवहार गर्नु भएन, भाइलाई अलिकति अन्यायमा पार्नुभयो। हाम्रो छँदाछँदैको जमिन त्यसरी उहाँहरूले दुईटाले व्यापारी सम्झौता गरेर व्यापारी नाकालाई प्रयोग गरिदिनु भयो। कमसेकम जसको हो उसलाई त सोध्नु पर्थ्यो। यहाँ त कस्तो भयो भन्दा घरबेटीलाई नसोधिकन भाडामा बस्ने मान्छेले नै युज गर्ने, यही नै मेरै नै यो भन्ने जस्तो भयो के। यो खास आज हामीले यो धरना दिनुको मेन उद्देश्य भनेको हाम्रो सरकारले पनि सुन्नुपर्छ। हामीले गर्दा यो अन्तर्राष्ट्रिय मुद्दा हामीले गर्दा जमिन ठ्याक्कै फिर्ता आउला भन्ने होइन, तर सरकारले सर्वदलीय बैठक बोलाएर पत्रकार बुद्धिजीवी बोलाएर यो कमसेकम यसरी हामी कूटनीतिक पहल गर्दैछौँ भनेर एउटा गर्नुपर्ने, त्यो हाम्रो सरकार पनि निदाएको हुँदा केही जगाउनको लागि र हामीले केही सन्देश दिनको लागि हामी यो धरना कार्यक्रम गरेका छौँ।
हस्, हुन्छ सर।
आजका यस हाम्रो विरोध सभा अर्थात् हाम्रो चाहिँ यो आजको कोण सभामा उपस्थित सुरक्षाकर्मी, पत्रकार, आम जनसमुदाय र हाम्रा चाहिँ सहयोद्धा साथीहरूप्रति म हार्दिक नमन गर्दै आज हामी यो देशको सार्वभौम सत्ता रक्षार्थ आज हामी हाम्रो लिपुलेख, कालापानी जस्ता चाहिँ हाम्रा चाहिँ अभिन्न अङ्ग जो आज द्विपक्षीय सम्झौताले हाम्रो हनन, हाम्रो जमिन हरण हुने अवस्था पुगेको छ। यसमा चाहिँ नेपाल सरकार आम तपाईँको चाइनिज एम्बेसी र तपाईँको इन्डियन एम्बेसी लगायतका चाहिँ अरू मित्र राष्ट्र शक्तिहरूलाई चाहिँ ध्यान आकर्षण गराउने उद्देश्य लिएर आम जनतामा चाहिँ तपाईँको यो विद्रोहको चाहिँ पहिलो श्रेणीमा चाहिँ हामीहरूले यस्तो किसिमको चाहिँ संवाद होस् जसले चाहिँ त्रिपक्षीय सम्झौतालाई अगाडि बढाएर हाम्रो लिपुलेख, कालापानी र लिम्पियाधुरा सहितको चाहिँ भूभाग नेपाललाई नै फिर्ता गर्नको लागि नेपाल सरकारले विशेष कदम चालोस् र सर्वदलीय बैठक तुरुन्त राखोस् भन्ने मागसहित हामी यहाँ उपस्थिति भएका छौँ र यसलाई चाहिँ हामीले निरन्तरता दिने र अझै यसलाई चाहिँ जनताको माझमा पुर्याउने र विद्रोह भयानक हुन सक्ने स्थितिलाई मध्यनजर गरेर सरकारले समयमै यसलाई सम्बोधन गरेर कूटनीतिक नोट जारी गरोस् र विशेष गरेर भारत र चाइनासँग आफ्ना चाहिँ तपाईँका विषयवस्तु लिएर आफ्ना भूभागलाई लिएर।
उपस्थित हामी साथीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू, यो हाम्रो प्रदर्शन नेपाल आमामाथि जो बलात्कार भयो र विशेष गरी नेपाल एउटा 2058 जेठ 19 पछि टुरो भएको राष्ट्र थियो। नेपालको मियो शक्ति सिद्ध्याएपछि एउटा नेपाल सुन्दरी यति सुन्दर देशमाथि जसले बलात्कार गर्न खोजिरहेका थिए, हामीलाई एउटा अपेक्षा के थियो भने नेपालको उत्तरी छिमेक विशेष गरी चीनले हाम्रो नेपाललाई बलात्कार हुन दिँदैन भन्ने हामीलाई अपेक्षा थियो। र हामीले नेपालको दक्षिण राष्ट्रप्रति त उसले पहिलादेखि हस्तक्षेपकारी भूमिका निभाउँदै आएको थियो, उसका विरुद्ध त सङ्घर्ष गरिरहेका थियौँ। तर अहिले आएर झन्डै झन्डै 1947 पछि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य हुनबाट रोक्नको लागि, नेपाललाई शान्ति क्षेत्र नेपाल हुन रोक्नको लागि भारतले अवरोध गरेको थियो, रुसले त भिटो शक्ति प्राप्त के अरे प्रयोग गरेकै थियो। तर हामीलाई अमेरिकाले बचाएको थियो 1955मा। र नेपालकै एउटा अभिभावक उत्तरी छिमेक जसलाई विश्वास गरेका थियौँ, त्यो उत्तर छिमेकप्रति चाहिँ हाम्रो अहिले त्यो विश्वासमाथिको सङ्कट पैदा भयो। र आज यहाँ लैनचौरमा भारतीय दूतावास अगाडि हामी किन उपस्थित भन्दा भारतीय दूतावास त सच्चिनो पर्छ, उसलाई कसरी प्रत्युत्पादक भयो भन्ने कुरा त केही समय अगाडि मात्रै पाकिस्तान र भारतको युद्धको परिणामले बताइसकेका छ, होइन? नेपालमा फेरि नेपालको सार्वभौम भूमिमाथि पटक पटक कूटनीतिक नोट चीन र भारत दुवैलाई पठाउँदा समेत चीनले बेवास्ता गर्छ। चीनले झन् एउटा घाइते, एउटा असहायको चाहिँ सेवा गर्छ भन्नुको अर्थ उल्टो उसले चाहिँ त्यो लिपुलेख जुन त्रिदेशीय सीमा पनि होइन, त्यो चीन र नेपालको भूभाग हो। त्यो बरु चीनले नेपालको भूभाग मिचेको खण्डमा त्यो चीन र नेपाल बीचको वार्ताद्वारा समाधान हुन्छ। तर चीनको लागि तेस्रो राष्ट्र भारत, नेपाल र चीनको त्रिदेशीय त्यो साझा बिन्दु भनेर जो भनेर भारतसँग सम्झौता गर्यो, यसको हामी घोर विरोध त गर्छौँ। उत्तर छिमेकीमाथि हाम्रो शङ्का पैदा भएको छ, होइन? यो विषयलाई उत्तर दक्षिणले नै, विशेष गरी उत्तरले पहल कदमी लियोस् यो गल्तीलाई सच्याउन हाम्रो त्यो अनुरोध छ। त्यो चीन राष्ट्रलाई हाम्रो विशेष गरी अनुरोध छ, यदि यो सच्याएनन् भने हामी अमेरिकी दूतावासमा, चीन र भारतको दूतावासमा घेराउ गर्न जान्छौँ, अमेरिकी दूतावासमा हामी शरण लिन जान्छौँ। राष्ट्रको सार्वभौमसत्ता बचाउनको लागि हाम्रो युद्ध नीति होइन, हामी युद्ध गर्ने होइन। हाम्रो युद्ध नीति भएको भए त्यस्तै ठुल्ठुला तयारी हामीले गर्थ्यौँ होला। त्यसकारण यो त बुद्धको भूमि हो, यो शान्ति भूमि हो, यो तपभूमि हो। युद्ध चाहनेलाई युद्धैद्वारा परास्त गर्ने नीति, त्यो जनस्तरीय नीति यदि बन्यो भने हामी अमेरिकी गेटमा गएर हामी नेपाल राष्ट्र बचाउनको लागि, विशेष गरी नागरिकलाई बचाउनको लागि हामी त्यो शरण लिन अमेरिकन एम्बेसी जान बाध्य हुन नपरोस्, म यो भन्न चाहन्छु। किनभने राष्ट्र बलात्कृत भइसक्यो, पटक पटक भयो, 2000 सन् 1915मा भयो, फेरि पनि भयो। सुस्ता र लिम्पियाधुरा क्षेत्र, त्यो दक्षिणले चाहिँ विवादास्पद क्षेत्र, यसलाई चाहिँ हल गर्नुपर्छ भनेर चाहिँ मागिरहेको क्षेत्रमा अहिले चाहिँ चीनले त्यस्तो गरिदिनुहुन्छ। अर्काको मुद्दा परेको जग्गामा अरू कुनै राष्ट्र आएर चाहिँ निर्णय गरिदिनुहुन्छ। यो त घरमुलीलाई चाहिँ सिधै निकाल्नको लागि तयारी गरेको कुरा भयो, त्यसको हामी विरोध गर्छौँ। त्यसकारण यो नेपालको उत्तर दक्षिण छिमेकलाई चिनाउनु पर्छ भन्ने हाम्रो होइन। उत्तर दक्षिणको वार्ता ठिक छ, त्यो उहाँहरूको राष्ट्रको चाहिँ स्वार्थको लागि नेपालको भूमि साक्षी बस्नुपर्छ भने नेपाललाई सामेल गराउनुपर्छ भन्ने हाम्रो माग हो। अझ लिपुलेख लगाए होइन, नेपाल भूमि चीन र भारतको चाहिँ एउटा गतिशील पुलको रूपमा अगाडि बढ्नुपर्छ भन्ने आम नेपालीको चाहिँ मानसिकता छ, त्यो माग भइरहेको छ। त्यसकारण चीनको ध्यान आकर्षण गराउन चाहन्छौँ, भारतको ध्यान आकर्षण गराउन चाहन्छौँ, त्रिदेशीय सम्झौता होस्, यो चीन र भारतकै लागि फाइदा होइन। भोलि दक्षिण एसियामा तिमीहरू जस्तै एउटा त्यो कुखुरा लुट्नको लागि चाहिँ स्याल बनेर घर छिर्ने जस्तो जुन एउटा चीन र भारतले गरिरहेको छ, त्यो स्याललाई तलाउनको लागि हामी फेरि सिंहसँग मितलाउन सक्छौँ। यो नेपाली जनतालाई चाहिँ तपाईँहरूलाई गरेको आह्वान। त्यसकारण सच्चिनु होला, सच्चिनु होला। हामीले जनस्तरीयबाट अहिलेसम्म सम्बन्ध विस्तार गर्दै आइरहेका थियौँ। त्यो किन त भन्दा हाम्रो नेपाल टुरो छ, सानो राष्ट्र छ, हामी युद्ध गर्दैनौँ, शान्तिपूर्वक बाँच्न चाहन्छौँ। साना राष्ट्रहरू पनि सार्वभौम स्वतन्त्र राष्ट्र बाँच्न चाहनुपर्छ भनेर हाम्रो मत युक्रेनमा मत थियो, हाम्रो मत प्यालेस्टाइनलाई थियो। सानो राष्ट्रहरू के ठुलो राष्ट्रसँग गाभिनु पर्ने हो आजको विश्व। त्यसकारण यो निकै संवेदनशील विषय छ। नेपालले पटक पटक नेपाली जनताको तर्फबाट अपिल गर्दै आइरहेको कुरा हो, होइन? र हामी यो भन्दा भन्दै नेपाल सरकारलाई पनि अपिल गर्छौँ, नेपाल सरकारले, राज्यले जनतालाई अपिल गरोस्, चीन र भारतसँग सुध्रिएनन् भने युद्ध नै सही, हामी जनताबाट तयार छौँ युद्ध गर्न। हामी सिद्ध्यौँला। प्यालेस्टाइन जसरी सिद्धि सिद्धि गर्न पनि विश्वको समर्थन पाएको छ, हामी प्यालेस्टाइन हुन तयार छौँ, हमास हुन तयार छौँ, राज्यले अपिल गरोस्। त्यसकारण जनस्तरीय यो हाम्रो अपिललाई चीनले सुन्नेछ, दक्षिण एसियाको अभिभावकीय राष्ट्रले यो सुन्नेछ, यसलाई सच्याउनेछ। चीन, भारत र नेपाल त्रिदेशीय हामी सहमति गरेर अगाडि बढ्नुपर्छ। यो सबैले जित्ने हो। यो नेपाल राष्ट्रमाथि गरेको बलात्कार हामीलाई अस्वीकार्य छ। नेपाल राष्ट्रमाथिको सार्वभौम भूमि उनीहरूले अतिक्रमण गरेको यो अमान्य छ र चीनले भारतले गरेका यी सम्पूर्ण नेपालमाथिको गलत हरकत हामीलाई अमान्य छ। हामी चाहिँ आजको यो प्रदर्शन मार्फत यही कुरा सम्झाउन चाहन्छौँ। अब लगत्तै आज हामी प्रतीकात्मक रूपमा थोरै साथीहरू भएर यो जानकारी दिएका छौँ। यो रणनीतिक जानकारी हामीले भारतीय दूतावासको अगाडि चीनलाई अनुरोध गरेका छौँ। भोलि अघि मैले दोहोऱ्याइसकेँ, भोलि अमेरिकन एम्बेसीमाथि हामी शरण लिन जान्न परोस्, त्यो पनि सम्झाएँ। त्यसकारण अब हामी औपचारिक रूपमा अलिक बृहत तरिकाले चिनिया दूतावास र भारतीय दूतावासले आफ्नो सरकारलाई सुनाएन र यो गल्ती सच्याएन भने हामी चिनिया दूतावासमा कूटनीतिक नोट बुझाउन जान्छौँ, भारतीय दूतावासमा बुझाउँछौँ, जनस्तरीय कूटनीतिक नोट बुझाउँछौँ, जनताको आवाज बुझाउँछौँ, त्यहाँ भनेरै बुझाउँछौँ। हामी कतै शरण लिन जान्न परोस्, स्यालहरूका विरुद्ध सिंहलाई हामी फेरि साथी बनाउन मित लाउन जान नपरोस् भनेर हामी त्यो कूटनीतिक नोट बुझाउँछौँ। र म यति भन्दै अब अर्को कार्यक्रम पछि घोषणा गरेर सबैलाई जानकारी दिँदै आजका उपस्थित हामी देशभक्तहरू जो जति छौँ, हामीले यो प्रतीकात्मक कार्यक्रम, रणनीतिक कार्यक्रमहरू गरेका छौँ। सबै साथीहरूलाई धन्यवाद, विशेष गरी सुरक्षाकर्मी साथीहरूलाई धन्यवाद, मिडियाकर्मी साथीहरूलाई चाहिँ धन्यवाद दिँदै यो कार्यक्रम यही आजको कार्यक्रम समापन भएको मैले जानकारी गराएँ। धन्यवाद।